विशेष गरेर गोर्खा जनमुक्ति युवामोर्चा केन्द्रीय समितिको आज एकदमै महत्त्वपूर्ण सभा युवा मोर्चा केन्द्रीय समितिकै अध्यक्ष अमृत योन्जनको अध्यक्षतामा विषयहरूमा आज छलफल भयो। स्पेसली चाहिँ हाम्रो साङ्गठनिक नयाँ प्रकारले कस्तो प्रकारले लानुपर्ने र कस्तो प्रकारले तीव्रता दिनुपर्ने माथि नै धेरै चर्चा परिचर्चा भयो। साथै हाम्रो आजको यो महत्त्वपूर्ण सभामा विभिन्न महकुमा समिति अनि जिल्ला समिति साथै केन्द्रीय समितिलाई नेतृत्व गरेर धेरै नेतृत्वहरू आज उपस्थित हुनुभएको थियो। र आज दार्जिलिङ पहाडको जुन चाहिँ एउटा राजनीतिक समीकरण हुने एउटा तपाईँहरूले देखिरहनु भएको छ, त्यसमा अहिले हाम्रो कार्यवाहक अध्यक्ष माननीय अनित थापाज्यूको जुन चाहिँ हात बलियो बनाउनुलाई सम्पूर्ण युवा मोर्चा नै एकजुट भएर लागि परेको छ। र कतिवटा कुराहरू तपाईँले प्रेस मिडियाद्वारा तपाईँ सामाजिक सञ्जालतिरबाट देखिरहनुहुन्छ, तर एउटा कुरो चाहिँ तपाईँहरूलाई आज यो प्रेस भेलामै म सबैलाई के जानकारी गराउन चाहन्छु भने गोर्खा जनमुक्ति युवामोर्चा 45वटै समष्टि, जिल्ला समिति अनि महकुमा समितिहरू यथावत छन् अनि आज पर्यन्त पनि त्यति नै दरिलो, त्यति नै साङ्गठित भएर नै बसिरहेछ, एकत्रित भएर। र आजको सभामा त्यो एउटा अमृत योन्जनज्यूले सबैलाई यसमा बधाई पनि दिए कि हाम्रो युवाहरू चाहिँ एकजुट भएर नहल्लिकन एउटा नेतृत्वमा अनित थापाज्यूको नेतृत्वमै उहाँहरू अगाडि बढ्ने भन्ने जुन प्रकारको एउटा प्रतिश्रुति थियो, आज उहाँहरू सबै बसेकोमा पनि उहाँले धन्यवाद ज्ञापन गरे र आफ्नो सङ्गठन यो दार्जिलिङ पहाडमा विगतदेखि नै सङ्घर्ष गरिरहेका युवाहरू आज पनि यो सङ्घर्ष गर्नमा तयार भएको पनि आज विविध विषयहरूमा आफ्नो आफ्नो युवाहरूले कुरा राखे। र हेर्नुहोस्, अहिले अब दार्जिलिङ पहाडको राजनीतिमा धेरैजना मान्छेको अहिले यहाँनिर फोकस पनि भइरहेछ र आज विभिन्न विषयहरूमा साङ्गठनिक सभा भए पनि कतिवटा विषयहरूलाई हामी यसरी मिडियामा सार्वजनिक गर्न सक्दैनौँ र कतिवटा विषयहरूलाई मात्र म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु। आज एकदमै राखेको प्रस्तावहरू थियो, त्यो प्रस्तावहरूलाई हामीले कार्यवाहक अध्यक्ष माननीय अनित थापाज्यूसँग पनि हामीले राखेका छौँ र उहाँको एकदमै निर्देशमा र उहाँको अनुमतिमा धेरैवटा जिम्मेवारीहरू पनि आज केन्द्रीय समितिलाई आएको छ। र विशेष गरेर उहाँको एउटा अनुमति अनुसार आजको यो सभामा सम्पूर्ण समष्टिहरूका जति पनि विकासमूलक कामहरू हुन्छ, जति पनि साङ्गठनिक गतिविधिहरू हुन्छ, त्यसमा केन्द्रीय समितिको अनि महकुमा समितिका युवा मोर्चाहरूलाई पनि संलग्न गराउने माथि पनि चर्चा भएको छ। यसमा अमृत योन्जनज्यूले एउटा प्रस्ताव पारित गर्नुपर्छ भनेर निर्देश दिएपछि आजको यो सभामा यो पनि पारित भएको छ। र साथै यो सङ्गठन एउटा सामूहिक नेतृत्वको अगाडि बढ्ने सङ्गठन भएको कारणले गर्दा यो सङ्गठनमा धेरैजना एकदमै शिक्षित युवाहरूलाई पनि अझै समावेश गर्ने, साथै अलिकति लिगल एक्सपर्टहरूलाई पनि यहाँनिर यस युवा मोर्चामा समावेश गर्ने पनि आजको सभाले पारित गरेको छ। किनभने धेरैवटा खेलकुदहरूमा लिगल जान्नेहरू अनि धेरैवटा यहाँको प्रतिभा भएका युवाहरू छ, त्यस्तो युवाहरूलाई चाहिँ अहिले यो सङ्गठनलाई एउटा राजनीतिक सङ्गठनमा पनि ल्याएर नयाँ विचार नयाँ सोचमा चाहिँ संलग्न गराउने आजको सभाले त्यो पनि पारित गरेको छ। र विभिन्न समष्टिहरूको जति पनि गतिविधिहरू हुन्छ, जति पनि विकासमूलक कामहरू कार्यहरू हुन्छ, त्यसमा अबदेखि चाहिँ युवा मोर्चाहरूको धेरैवटा गुनासोहरू चलिरहन्थ्यो र त्यसमा पनि आज हाम्रो एउटा निर्कुल भएको छ। र अमृत योन्जनज्यू जो केन्द्रीय समितिका अध्यक्ष हुनुहुन्छ र प्रत्येक समष्टिहरूमा आजपर्यन्त युवाहरूको कुनै पनि समस्या साङ्गठनिक होस्, अरू अन्य पनि धेरैवटै कतिवटा समस्याहरू छ भने चाहिँ त्यसको एउटा जिम्मेवारी चाहिँ अमृत योन्जनलाई आज सुम्पिएको छ पार्टीले र उहाँको अनुमतिले नै अगाडिको दिनमा समष्टिहरू चल्ने पनि आजको सभाले एउटा पारित गरेको छ। साथसाथमा एउटा खुबै राम्रो एउटा प्रस्ताव पनि आज के पारित भयो भन्दाखेरि एउटा राजनीतिक सङ्गठन भए पनि हामीले एउटा धेरै अगाडिदेखि नै हामीले एउटा सामाजिक कामहरू पनि गरिरहेका छौँ, हामीले साहित्यिक कामहरू पनि गरिरहेका छौँ र त्यस कारणले गर्दा आजको यो वर्तमान यो कोरोना कालमा जति पनि खटिरहेका, जति पनि एकदमै मुनि ग्राउन्ड जिरोमा गएर खटिरहेका जति पनि हाम्रा के भन्नु कोभिड वरियरहरू छ, आफ्नो ज्यान हत्केलामा लिएर उहाँहरूले खटिरहेको छ, उहाँहरूलाई आगामी दिनहरूमा चाहिँ युवा मोर्चाको एउटा सङ्गठनको नेतृत्वमा अनि सङ्गठनको गतिविधिमै हामीले एउटा फेलिसिटेसन, अब सम्झनाभन्दा ठुलो अर्को केही सम्मान हुँदैन र उहाँलाई हामीले केही दिन नसके पनि एउटा सम्मान, तपाईँहरूले आज पर्यन्त गरिरहेको यो सेवाहरूलाई चाहिँ हामी सम्मान गर्छौँ भनेर एउटा महकुमा समिति, जिल्ला समितिहरूले यो एउटा फेलिसिटेसनको कार्यक्रम गर्ने पनि आज अमृत योन्जनज्यूले निर्देश दिएको छ। र प्रत्येक सब डिभिजनहरूले अनि जिल्ला समितिहरूले पनि यो एउटा सामाजिक काममा अगाडि बढेर एउटा रूपरेखा बनाउने पनि आजको एउटा पारित भएको छ।